शहीद दिवसको अवसरमा आयोजित राष्ट्रिय झन्डोत्तोलन कार्यक्रम 2077 कार्यक्रममा रहेका छौँ हामी। 24 कोटीको यो माहौलमा एउटा नयाँ आफैमा पनि गौरवपूर्ण कार्यको सुरुवात देख्दा, बोल्दा, भन्दा, अरू कोही कसैको अगाडि उच्चारण गर्न पाउँदा गर्वले छाती ढक्क फुल्ने त्यो दृश्य अब हामीले चितवनको यो सदरमुकाम भरतपुरको 24 कोठीमा देख्न पाउनेछौँ। आकाशमा फरफराइराखेको त्यो दृश्य। झन्डोत्तोलनको कार्यक्रम आज रहेको छ। हेल्प फर ह्याप्पिनेस संस्थाले यस कार्यक्रमको आयोजना गरेको छ। 65 फिट अग्लो हो। हामी चाहे अर्को प्रदेशबाट यो प्रदेश प्रवेश गर्दै गर्दाखेरि होस्, यो राजमार्ग प्रयोग गर्दै गर्दाखेरि होस्, या छोटो दूरीका हामीले विभिन्न ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दा, आउँदै गर्दा, 24 कोठीमा आउँदै गर्दा आकाशमा फरफराइराखेको त्यो झन्डाले आजका मितिबाट छुट्टै किसिमको उमङ्ग, छुट्टै किसिमको भान, त्यो खालको अनुभूतिहरू हाम्रो मन र मस्तिष्कमा सञ्चार हुनेछ। त्यसले छुट्टै किसिमको आभास हामीलाई प्रदान गर्नेछ र यसले शान्तिको, ज्ञानको र शक्तिको जुन ढङ्गबाट त्यसले बोलिरहेको हुन्छ, फहराइरहँदा त्यसको सकारात्मक सञ्चार हाम्रो मन र मस्तिष्कमा होस्। लागि ती वीर शहीदहरूले, अमर शहीदहरूले शहादत प्राप्त गरिसके पश्चात प्राप्त भए दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठ, चार शहीदहरू, ती चार शहीद सँगसँगै पहिलो शहीद लखन थापादेखि लिएर लोकतान्त्रिक या प्रजातान्त्रिक आन्दोलनमा ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूलाई हाम्रो हार्दिक श्रद्धा र सम्मान प्रकट गर्दछ। राष्ट्रिय झन्डोत्तोलन कार्यक्रम 2077 को यो माहौलमा मेरो व्यक्तिगत तर्फबाट अनि आयोजकको तर्फबाट। संस्थाहरूमा भेट चितवन, त्यसै गरी पयौँ उद्योग वाणिज्य सङ्घ चितवन रहेको छ, त्यसै गरी होराइजन स्टुडियो, शुभ वेडिङ, त्यसै गरी मिस्टर एन्ड मिस टुरिज्म चितवन, केही दिन अगाडि मात्रै उक्त कार्यक्रम सम्पन्न भएको थियो र उक्त कार्यक्रमकी विजेता बहिनी पनि यो कार्यक्रममा उपस्थित रहेको मैले देखेको छु। त्यसै गरी ग्राफिक्स डिल लक्ष्मीनारायण ट्रेडिङ प्रालीलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध होला। यसै पनि हामी अलिक पछाडि धकेलिएका छौँ, त्यसै पनि आत्तिएका छौँ, कहिले कार्यक्रम अलिकति ढिलो भयो, जे भए पनि यो शुभ कार्यमा साथ उहाँको रहे। महानगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष अरुण पीडित भण्डारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यद्यपि यो माहौलमा मैले उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्षज्यूलाई देखिरहेको छैन। त्यसै गरी क्लब नारायणी मिड टाउनका अध्यक्ष तेजबहादुर राणाभाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका संयोजक रमन वाग्लेलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चितवनका अध्यक्ष सागर कार्कीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सहयोगी संस्थामा रहेको छ बेट चितवन र वार्ड अध्यक्षसँगै भरतपुर महानगरका प्रवक्ता अरुण पीडित भण्डारीज्यू हुनुहुन्छ। त्यसै गरी पयु इन्जिनियरिङका अमृत भट्टलाई पनि म कार्यक्रममा आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। अमृत भट्ट स्टुडियोका विवेक गौतमलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। कार्यक्रमको सहयोगीको रूपमा रहेको शुभ वेडिङका सरोज आचार्यज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी Mister and Miss Tourism event manager Ayushma घिमिरेलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। आयुष्मा घिमिरेलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। सञ्चारकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। कालिका ग्रिल सटर उद्योग भरतपुर महानगरपालिका वार्ड नम्बर 11 का प्रोप्राइटर या प्रतिनिधि कार्यक्रमका सहयोगी उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी शुभ ट्रान्सपोर्टबाट कोही हुनुहुन्छ भनेदेखि उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। सम्पूर्ण ट्र्याक्टर पार्ट्सबाट कोही प्रतिनिधि या सञ्चालक कोही हुनुहुन्छ भनेदेखि उहाँलाई पनि म आमन्त्रण गर्दछु। त्यसै गरी सनातन स्विटबाट कोही हुनुहुन्छ प्रतिनिधि या सञ्चालक, म उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी मैले भर्खरै मात्रै देख्दै थिएँ जिल्ला प्रहरी आएको थियो, उहाँ वरिपरि हुनुहुन्छ भनेदेखि पनि उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। त्यति धेरै भिडभाडको माहौल त छैन, तर कहिलेकाहीँ 24 कोटीमा हुने गर्दाखेरि पनि उहाँहरूको साथ सहयोग समर्थन रहने नै छ, रहिराखेको छ। र हामी राष्ट्रिय झन्डोत्तोलनको संयोजक रमन वाग्लेलाई उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु।
सर्वप्रथम ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान गर्दै आजको यो कार्यक्रमको म सुरुवात गर्न चाहन्छु। नेपाल बहुभाषिक, बहुधार्मिक एवं जात जाति र संस्कृतिले भरिपूर्ण देश हो। नेपाल एसियाकै सुन्दर मुलुकको रूपमा पनि चिरपरिचित रहेको छ। नेपालको कुरा गर्नुहुन्छ भने, तपाईँले संस्कृतिको कुरा गर्नुहुन्छ भने नेपालमा विभिन्न संस्कृति, चालचलन र धर्म मान्ने व्यक्तित्वहरू हुनुहुन्छ। यसै सँगसँगै पनि नेपाल एक पर्यटकीय दृष्टिकोणले पनि एकदमै अगाडि रहेको र भौगोलिक दृष्टिकोणले पनि निकै अगाडि रहेको छ। नेपालमा भौगोलिक दृष्टिकोणका आधारमा र पर्यटकीय दृष्टिकोणका आधारमा पनि निकै सम्भावना, पर्यटकीय दृष्टिकोणले निकै सम्भावना बोकेको मुलुक रहेको छ। यस हेल्प फर ह्याप्पिनेस सामाजिक एवं परोपकारी संस्थाले देशका विभिन्न स्थानमा सामाजिक एवं परोपकारी कार्यहरू गर्दै आएको कुरा यहाँहरू सम्पूर्णलाई अवगत नै छ। त्यसै सँगसँगै हाम्रो 24 कोटीको जुन भरतपुरको 24 कोटीमा रहेको छ, यो गोलो पार्कभित्र नेपालको राष्ट्रिय झन्डालाई फरफराएर नेपाल एक राष्ट्रिय एकतामा, नेपालीहरूमा राष्ट्रिय एकताको त्यो गोलबद्ध हुने सन्देश प्रवाह गर्ने उद्देश्यले हामी यस संस्थाका युवाहरू मिलेर यस कार्यक्रमलाई यो अन्तिम चरणमा पुर्याएका छौँ। आज झन्डोत्तोलन कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण र हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई विशेष आभार प्रकट गर्न चाहन्छु। देखिएको छ पर्यटकीयले चाहिँ नेपाललाई निकै अगाडि बढाउन सक्दछ, सम्भावना पनि रहेको छ। तपाईँको स्थानमा, हाम्रो स्थानमा पनि पर्यटकीय दृष्टिकोणका विभिन्न स्थानहरू पनि रहेका छन्। त्यसलाई प्रचार प्रसारको कमीले अथवा त्यहाँको स्थानीय सरकारको कमी कमजोरीले त्यसलाई चाहिँ प्रशोषण हुन सकेको छैन। त्यसलाई चाहिँ हामीले चाहिँ देखाउनुपर्छ, युवाहरू मिलेर चाहिँ त्यो एउटा सबैमा चिनाउनुपर्छ, पर्यटकीय दृष्टिकोणले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले युवाहरू मिलेर चाहिँ कार्यक्रमहरू गर्दै गएका छौँ। नेपालको विभिन्न स्थानमा ब्लड डोनेसन, ब्लड केस, कपडा वितरण, त्यसै गरी शैक्षिक सामग्रीहरू वितरण, मिनी लाइब्रेरी, विभिन्न अनाथ रहेका बालबालिकाहरूको संरक्षणमा खटिएका ती सङ्घ संस्थाहरूको उच्च सम्मान गर्दै त्यहाँ शैक्षिक सामग्रीहरू वितरणका कार्यक्रमहरू पनि गर्दै आएको यहाँहरूलाई थाहा नै छ। यस संस्थाले उक्त कार्यक्रमहरूभन्दा बाहेक पनि समाजलाई स्वच्छ राख्नुपर्छ, समाजमा भएका ती फोहोरहरूलाई हटाउनुपर्छ, त्यो समाजलाई सफा रूपमा समाजलाई चिनाउनुपर्छ भन्ने उद्देश्यले पनि सरसफाइको कार्यक्रमहरूमा निकै अगाडि बढिरहेको संस्था हो।
आज यो झन्डोत्तोलन कार्यक्रममा सहभागी हुनुभएको तपाईँको व्यक्तिगत रूपमा र संस्थागत रूपमा यस कार्यक्रममा सहयोग गर्नुभएका र गर्नुभएको त्यो संस्थाहरूलाई र व्यक्तिलाई विशेष आभार प्रकट गर्न चाहँदै म कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षामा खटिनुभएका सुरक्षाकर्मीहरू र हामीलाई सहयोग गर्नुभएका ती सहयोगी मनहरूलाई, ती सहयोगी हातहरूलाई उच्च सम्मान गर्दै कार्यक्रममा हार्दिक सुस्वागतम गर्न चाहन्छु। हस्त धन्यवाद।
स्वागत मन्तव्यका लागि रमन वाग्लेलाई धेरै धेरै धन्यवाद। र यति बेला अनुरोध गर्दछु सहयोगी संस्थामा टुरिज्म सायना पन्थीलाई म आसन ग्रहणको लागि जनताको सार्वभौम अधिकारका लागि आफ्नो जीवन बलिदान गर्ने महाशहीदहरूको सम्झनामा एक मिनेट मौन धारणका लागि म सबैजनालाई उठिदिनका लागि अनुरोध गर्दछु र समय सुरु भएको देखिरहनु भएको छ। डोरी तागेर उक्त झन्डालाई हामी फहराउँदैछौँ। झन्डोत्तोलनको कार्यक्रम रहेको छ। त्यस पश्चात सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम स्थलमा आउनका लागि म अनुरोध गर्दछु। अब हामी उद्घाटन स्थलतर्फ लाग्छौँ।
रहेको छ। प्रमुख अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष अरुण पीडित भण्डारीज्यूमार्फत
गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गण्डकी कोशी कर्णाली मेची र महाकाली, लेकर बेसी बिउझाउँछन् लहर लाखौँ चाली। हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भृकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले।
नाम नै पनि पर्यटन जोडिएको छ र पर्यटन प्रवर्धनमा युवाहरूले खेल्ने भूमिका त्यसमा पक्कै पनि रहने नै छ।
जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
कार्यक्रमले पनि केही भूमिका खेल्ला। फेरि एकपटक धेरै धेरै धन्यवाद भन्दै यति बेला म कार्यक्रममा
धेरै धन्यवाद आदरणीय दाजु। यस कार्यक्रमका सभापति हेल्प फर ह्याप्पिनेसका संस्थापक अध्यक्ष नवीन तिवारीज्यू, आदरणीय प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय नेपाली मनहरूमा म सागर कार्की आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो संस्था ब्रेडस्टोनको तर्फबाट पनि हार्दिक नमस्ते र सँगै यो कार्यक्रममा उपस्थितिको लागि यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष, भरतपुर महानगरपालिकाका प्रवक्ता अरुण पीडित भण्डारीज्यूलाई मन्तव्यका लागि मञ्चमा आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद। हेल्प फर ह्याप्पिनेस, असाध्यै खुसी रहनको लागि सहयोग गर्ने संस्था, कति राम्रो नाम छ हेर्नुहोस् त, हेल्प फर ह्याप्पिनेस। अन्तस्करणबाटै रमाइलो खुसी हुनका लागि सहयोग गर्ने संस्थाका अध्यक्ष एवं आजका कार्यक्रमका अध्यक्षज्यू जो नवीन तिवारीज्यू, यसरी नै मञ्चमा आसीन यसै संस्थाका अन्य सदस्यज्यूहरू रमन वाग्लेज्यू, बेटर चितवन। मैले पहिला पहिला उहाँसँग हाम्रो साजन सागर कार्कीजीसँग भेट हुँदा बेटर चितवन रहेछ, मैले अर्कै अर्कै भन्थेँ, ए अर्कै अर्कै भन्थेँ। म मान्छे उमेरले अलिक कपाल सपाल पाकेको हेर्दा बुढो मान्छे जस्तो पनि देखिन्छु, तर मेरो मन युवाहरूसँग छ। म युवाहरूसँग छु। किन छु भन्दा युवाहरूसँग सृजनशीलता हुन्छ, युवाहरूसँग नयाँपन हुन्छ, युवाहरूसँग जाँगर हुन्छ, जोस हुन्छ र युवाहरूलाई अलिकति पनि सहयोग गरिदियो भने उहाँहरूले सृजनशीलताको लागि परिणाममा ल्याउन सक्नुहुन्छ। त्यही कारणले म उहाँहरूसँग छु। आउनुभयो हाम्रो रमनजी र नवीनजी आउनुभयो दुईजना। सर हामी त 24 घन्टामा झन्डा राख्ने भनेको भन्नुभयो, कस्तो झन्डा राख्नुहुन्छ भनेर सोधेँ मैले। अनि हामी त राष्ट्रिय झन्डा राख्ने, ल हुन्छ, मैले के गर्नु पर्यो भन्नुभयो उहाँहरूले, राख्ने अनुमति दिनु पर्यो भन्नुभयो। ओके, म पैसा पनि दिन्छु भने मैले, होइन राख्ने अनुमति मात्र होइन, तपाईँहरूलाई अलिअलि चाहिँ नि सिड मनी पनि दिन्छु म, हुन्छ भनेपछि हुन्छ भन्नुभयो, तयार हुनुभयो। आज यो काम सम्पन्न भयो। कस्तो दिनमा सम्पन्न भयो? आज शहीद दिवस। हाम्रा देशका गङ्गालाल लगायतका राणाकालीन 4 शहीदहरू र विभिन्न इभेन्ट्सहरूमा, आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण समादरणीय शहीदहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली र श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ, उहाँहरूलाई स्मरण गर्न चाहन्छौँ। उहाँहरूको जीवन उत्सर्गताको कारणले गर्दा आज हामी गणतन्त्र नेपालमा आफूलाई स्वतन्त्र रूपमा लेख्ने, पढ्ने, बोल्ने अधिकार प्रयोग गरेका छौँ र आफ्नो अधिकारको सुरक्षण गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। त्यसैले म यो जुन सानो काम, नेपालको झन्डा चोकमा फहराउने काम भन्दा सानो छ, व्यवस्थापन गर्न कति गाह्रो छ। 65 फिट अग्लो झन्डा त्यो फलामको डन्डीमा व्यवस्थापन गर्नलाई कठिनै छ। यसमा लगानी पनि छ। मलाई लाग्छ एक महिना करिब उहाँहरू खट्नुभयो काममा, अहोरात्र खट्नुभयो, यो सम्पन्न गर्नुभएको छ। म भरतपुर महानगरपालिकाको प्रवक्ताको हैसियतले, वडा नम्बर 10 को अध्यक्षको हैसियतले म महानगरपालिकाको सम्पूर्ण परिवार, श्रद्धेय मेयर रेणु दाहालज्यू, श्रद्धेय उपमेयर पार्वती शाह ठकुरीज्यू लगायत सम्पूर्ण टिमको तर्फबाट म यो आयोजना गरेर सम्पन्न गर्ने ह्याप्पिनेस हेल्प फर ह्याप्पिनेस भन्ने संस्थालाई म आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु, by the core of heart बधाई दिन चाहन्छु। तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। म छोटकरीमा आगामी दिनमा पनि तपाईँहरूले यस्तै यस्तै खालका सृजनशील योजनाहरू लिएर आउनु हुनुभयो भने म तपाईँहरूसँग छु। फेरि पनि दोहोऱ्याएँ, मैले व्यक्तिगत रूपमा, संस्थागत रूपमा, महानगर स्तरीय तहबाट गर्न सक्ने सहयोगहरू तपाईँहरूलाई गर्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो अघि सागरजीले भन्नुभयो, वास्तवमा यो बेहाल थियो, यसको बेहालै थियो। सागरजीहरूसँग कोअर्डिनेट गरेर, वे ग्रुपसँग कोअर्डिनेटर गरेर हामीले जे कोअर्डिनेसन गरेर काम गऱ्यौँ, त्यसको परिणाम पनि यो हो। हामी एक्लैले परिवर्तन गर्छु भनेर परिवर्तन गर्न सकिँदैन। सबै चिजहरू परिवर्तन गर्नको लागि एकता नै चाहिन्छ। एकता नै बल हो। एउटा औँलोले हानेर कसैलाई दुख्दैन। त्यसैले आगामी दिनमा पनि तपाईँहरू सबै युवाहरू मिलेर युवाका विभिन्न सङ्घ संस्थाहरू मिलेर, विङ्सहरू मिलेर तपाईहरुले यो सरसफाइको कुरा होस्, यो रक्त रञ्जित झन्डा जुन हामी नेपालको झन्डा सूर्य चन्द्र अङ्कित झन्डा कति प्यारो छ। अघि मलाई त्यो झन्डा तान्दै गर्दा मेरो शरीरमा काँडा उम्रियो। अर्को चिज गर्दा पनि त उम्रेला त्यो आफ्नो ठाउँमा छ, तथापि त्यो प्रेमले मायाले गदगद भएर आहा मेरो झन्डा 24 कोठीमा फहराउने भयो भनेर खुसी व्यक्त भएर भित्रबाट अन्तरात्मा नै हाँसेको भन्ने मैले महसुस गरेँ। मैले लामो कुरा गरिनँ, ढिलो पनि भएको छ। सम्पूर्ण यो शुभ कार्य, सानो कार्य, शुभ कार्य, महत्त्वपूर्ण कार्य गर्नलाई जो जसले योगदान पुर्याउनु भयो, सहयोगी दाता, सहयोगी संस्थाहरू, रचनात्मक सुझाव दिने साता संस्थाहरू सबैमा हृदयदेखि नै सबैजनालाई आभार व्यक्त गर्दै हेल्प फर ह्याप्पिनेस भन्ने संस्थाले अझै धेरै मानिसहरूलाई अझै धेरै कामहरू गरेर धेरै मानिसहरूलाई हँसाउन र खुसी बनाउन मनोवैज्ञानिक हिसाबले काम गर्न सकोस् भन्ने पनि म शुभभाव व्यक्त गर्दै, संसार युवाहरू हो, संसार तिमीहरूको हो, हुन त हाम्रो पनि हो, अन्तिममा तपाईँहरूकै हो। त्यसैले युवाहरूको संसार हो यो। तपाईँहरू युवा अगाडि बढ्नुहोस्, जाग्नुहोस्। तपाईँहरूको पछाडि हामी कपाल फुकेका मान्छे, पाका मान्छेहरू सल्लाह सुझाव दिएर पछाडि लाग्नेछौँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष, भरतपुर महानगरका प्रवक्ता अरुण पीडित भण्डारीज्यूलाई र यति बेला कार्यक्रमका सभाध्यक्षज्यूलाई, आजको हाम्रो कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। शहीद दिवसको अवसरमा आयोजित राष्ट्रिय झन्डोत्तोलन कार्यक्रम 2077 प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष, भरतपुर महानगरका प्रवक्ता अरुण पीडित भण्डारीज्यूलाई हेल्प फर ह्याप्पिनेसका अध्यक्ष दुवैजनाको तर्फबाट जोरदार ताली बजाइदिनु होला। यो मायाको चिनो प्रदान सँगसँगै सम्पूर्णलाई धेरै धेरै धन्यवाद र फेरि एकपटक शहीद दिवसको अवसरमा धेरै धेरै यहाँहरू सम्पूर्णलाई शुभकामना। यो कार्यक्रमले पक्कै एउटा नयाँ किसिमको सञ्चार, खुसीको सञ्चार, सुखीपनाको सञ्चार गराउने कार्यमा ठुलो भूमिका खेलेको छ। 24 कोटीमा झन्डा फहराइरहेको छ, चन्द्र र सूर्य अङ्कित झन्डा, र त्यसले हामीलाई नयाँ आभास सँगसँगै त्यो दृश्यले मन र मस्तिष्कलाई पनि सन्तुलित सँगै आनन्दको भान गराइरहेको छ। फेरि एकपटक सम्पूर्ण युवा साथीहरूलाई धेरै धेरै धन्यवाद हुँदै आज बेलुका नै दीप प्रज्वलनको कार्यक्रम पनि रहेको छ। उक्त कार्यक्रममा पनि उपस्थितिका लागि हार्दिक अनुरोध भन्दै आजको यस कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुनका लागि हेल्प फर ह्याप्पिनेसका अध्यक्ष नवीन तिवारीलाई आमन्त्रण गर्दै म रबिन सुवेदी बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद रबिन दाजुलाई। यस कार्यक्रमका प्रमुख अतिथि उपस्थित सम्पूर्ण महानुभावहरू, हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरू सम्पूर्णमा हेल्प फर ह्याप्पिनेस र आयोजकको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छौँ। आज यस शहीद दिवसको अवसर पारेर हामीले झन्डा उत्तोलन कार्यक्रम यस ठाउँमा सुरु गरेका छौँ र कार्यक्रम लगभग लगभग सकिने क्रममा छ। सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हेल्प फर ह्याप्पिनेसको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्दै यस कार्यक्रम यही सकिएको घोषणा गर्दछु। धन्यवाद। साथै आज 5:30 बजे यसै ठाउँमा शहीदहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रम पनि रहने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।